हेलो, गुड मर्निङ, नमस्कार दर्शक साथी सबैजनालाई। म तपाईँहरूलाई अहिले यहाँनिर दुधकोशी भन्छ, दुधकोशी भन्ने ठाउँमा छु। यहाँनिर यो चुहार पनि भन्छ, यसलाई चाहिँ ठ्याक्कै चुहारको पुल है साथीहरू, चुहारको पुलमा म छु अहिले। यो छ बाटो। भने यतातिर दुईटा जिल्ला चाहिँ यहाँनिर छुट्टिन्छ। यता एउटा यो पारी देखेको चाहिँ यो उदयपुर जिल्ला हो। यो यस्तो छ ठ्याक्कै यो दुधकोशीदेखि पारी पुरै उदयपुर जिल्ला। अनि जो यता वारी छ, यताको छ यो भोजपुर जिल्ला, जिल्ला भोजपुरमा पर्छ साथीहरू। यो छ भोजपुर भने यो बिचमा एउटा दुईटा जिल्लालाई जोड्ने प्लस भोजपुरे जनताहरू चाहिँ हैन नजिकको सहर, अब भोजपुरदेखि नजिकको सहर भनेकै अब धरान भनौँ, इटहरी भनौँ, विराटनगर भनौँ, त्यो बाटोलाई चाहिँ त्यो सहरहरूलाई चाहिँ जोड्ने काम यो पुल यहाँको बाटोले चाहिँ भूमिका खेल्दछ। अनि यो चाहिँ मेन विशेष गरेर भोजपुरको दक्षिण भेगको जनताहरू चाहिँ यो बाटो प्रयोग गर्छन् भने हाम्रो अब विकासकै कुरो गर्नुपर्दाखेरि यहाँनिर चाहिँ छैन। अब यो पुल त विकासको पहिलो माध्यम हो, तर पनि अब यहाँ यस्तो छ हालत, यहाँ पारी देखिन्छ अनि वारी यस्तो पक्की पुलको लागि यो तार र ढुङ्गा राखेको छ, यसले त पक्की पुल त पोसिबल हुँदैन होला। अनि पुरानो चाहिँ यो थियो, अब यसलाई यत्तिकै छोडिएको छ। अब यसलाई के गर्ने, अब यो यत्तिकै छोड्ने हो कि अब यहाँ माथि यस्तो छ यो खालको, यसले त यो त वाइट खर्च बित्थामा बेकारमा खर्च भयो जस्तो लाग्छ मलाई। यो लगाउनु पर्थेन यो माथिको यो तार, यो अनि यो यस्तो सबै भत्किएको अवस्था यो पनि। अब विकासको कुरो गर्दाखेरि बाटो भन्दा ठुलो जनताको लागि ठुलो त विकास त हुँदैन होला। त्यही भएर अब यो बाटोलाई चाहिँ, यो पुललाई चाहिँ कसरी हुन्छ, पुरानो पहिलाको सरकार र अभिभावकहरू होइन, जुनै पनि दलको जुनै पनि पार्टीको होस्, हामी भोजपुरे जनता भएको हैसियतले जुनै पनि पार्टीको होस्, यहाँदेखि जितेर गएको माननीयज्यूहरूले पहिलाकोले चाहेर या त नचाहेर बनाएनन् होइन, या पोसिबल थिएन या त सम्भव थिएन, सम्भव भए पनि असम्भव भए नि पहिलाको त जब गरेनन् त अबको नयाँ सरकारले, नयाँ पार्टीका दलहरूले है, नयाँ सरकारले विशेष गरेर यसलाई ध्यान दियो भने भोजपुरे जनता, भोजपुरको विशेष गरेर दक्षिणी भेगको पुरै जनताहरूले चाहिँ खुद र अब विकास विकास त भन्छौँ हामी, प्राथमिकता त विकासको आधार त बाटो होइन, बिजुली यावत कुराहरू छन्, तर पहिलो प्राथमिकता चाहिँ बाटोलाई दिनै पर्छ। बाटो भएन भने केही पनि सम्भव छैन। अब कहीँ जानु पर्यो, कहीँ आउनु पर्यो, कहीँ लिनु पर्यो, कहीँ दिनु पर्यो, कहीँ होइन। अब भोजपुरमा फलेका होइन फलफुलहरू, सागसब्जीहरू बजारसम्म पुर्याउनु गाह्रो छ। त्यही भएर पनि यसलाई चाहिँ नयाँ सरकारले प्राथमिकता दिएर बनाइदिए चाहिँ जनताहरू धेरै खुसी हुने छ। र हाम्रो अहिलेको निवर्तमान माननीय ध्रुव सरले पनि हिजो अस्ति आएर हेरेर फर्केको छु भन्नुभयो होइन। उहाँले पनि हेरेर होइन माननीयज्यू, यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो हजुरले। जसरी हुन्छ, के गर्दा हुन्छ, तपाईँको प्राथमिकता रहनेछ। धेरै भोजपुरको दक्षिणी भेगका जनताले चाहिँ धेरै आश गरेको छ तपाईँमाथि। अब तपाईँले के गर्नुहुन्छ, तपाईँको जिम्मेवारी ठुलो म चाहिँ देख्छु यहाँनिर। अब पहिलाकोले विकास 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 भन्दै चाहिँ धेरै विकासको कुरो गरे होइन, तर भोजपुरलाई अब बाटोले सुद्धा छुवाउनु सकेनन्। अब यस्तो छ कन्डिसन पुल। अब यहाँदेखि सामान ओसार पसारको समस्या छ, यो आम जनतालाई थाहा भएकै हो। तपाईँहरूलाई माननीयज्यूहरूले पनि यो चाहिँ बुझ्नु पर्यो र छिटो चाँडो हाम्रो ध्रुव सरले चाहिँ यसलाई चाहिँ हेरिदिनु पर्यो। अनि यावत विकासका कुराहरू छ, यो मात्र होइन, प्राथमिकता तपाईँले दिनुभयो भने यो एकदम बेहतर छ। यो पुललाई पहिलो प्राथमिकता हजुरले बाटोलाई दिइदिनु भयो भने त्यहाँदेखि अरू विकासका धेरै छन् तपाईँले हेर्नुपर्ने जिल्लालाई। न भोट ब्याङ्क भनौँ न, भोट ब्याङ्कलाई नबिर्सिनु होला। जहाँ जस्तो सुकै, जहाँ जे जस्तो बाधा अडचन समस्या भए पनि तपाईँले आफ्नो भोट ब्याङ्क भोजपुर जिल्लालाई चाहिँ नबिर्सिदिनु होला। अनि हजुरलाई क्वेसन मार्क पनि छ। अब ध्रुव हामीले हेरेको पनि छैनौँ, चिनेको छैनौँ भन्दै पनि हजुरलाई भोट दिएको हो जनताहरूले। चिनोस् नचिनोस्, चिनेर दिए नचिनेर दिए, तर हजुर नयाँ पार्टीमा हुनुहुन्थ्यो, त्यही भएर पनि जनताले चुन्या हो, दिया हो। तर अब ध्रुवले हाम्रो एरिया, हाम्रो दक्षिण भेगलाई थाहै छैन, चिन्दैन बुझ्दैन भन्थे, तर त्यो नचिन्ने नबुझ्ने त अहिलेको आजको 21औँ शताब्दीमा हुँदैन। विभिन्न सामाजिक सञ्जालद्वारा हेर्नु भएको, चिन्नु भएको छ। अनि तपाईँ धेरैपल्ट यहाँ आउनु भएको छ अनि हेरि पनि सक्नु भएको हो। तर यिनलाई दक्षिणी भेगका जनताहरूले हाम्रो ध्रुवले यहाँको विकास कहाँ हेर्छ होला र, यहाँ उसलाई यहाँको दक्षिण भेगको केही पनि भूगोलै थाहा छैन भन्ने चिज हो, धेरै जनताको बुझाइ हो यो। तर यसलाई चाहिँ तपाईँले चिर्नुहुन्छ भन्ने आशा पनि हो। त्यो चिर्नको लागि चाहिँ पुललाई चाहिँ, चुहारको पुललाई चाहिँ प्राथमिकता दिनुहुनेछ भनेर चाहिँ हामी माननीयज्यूलाई रिक्वेस्ट गर्दछौँ। हुन्छ, thank you, by.